नमस्कार मित्रहरू, यहाँलाई स्वागत छ नेपाली ल इन्फो च्यानलमा। आज हामी मुलुकी अपराध संहिता २०७४ अन्तर्गतको भाग 2 मा रहेको परिच्छेद 22 मुद्रा सम्बन्धी कसुरको बारेमा जानकारी दिन गइरहेका छौँ। आउनुहोस् सुरु गरौँ। दफा 256 खोटा मुद्रा बनाउन नहुने। उपदफा 1 कसैले खोटा मुद्रा बनाउन वा बनाउने उद्योग गर्न हुँदैन। उपदफा 2 उपदफा 1 बमोजिमको कसुर गर्ने वा गराउने व्यक्तिलाई मुद्राको परिमाण र मूल्य विचार गरी 5 वर्षदेखि 10 वर्षसम्म कैद र 50,000 रुपियाँदेखि 1 लाख रुपियाँसम्म जरिवाना हुनेछ। स्पष्टीकरण। यस परिच्छेदको प्रयोजनका लागि खण्ड क मुद्रा भन्नाले सबै किसिमको currency note, postal order, postal note, money order, cheque, draft, traveller's cheque, प्रतीतपत्र, विनिमय पत्र, प्रतिज्ञापत्र, क्रेडिट कार्ड सम्झनुपर्छ र सो शब्दले बैंकिङले आवश्यकता अनुसार सार्वजनिक सूचना प्रकाशन र प्रसारण गरी तोकिदिएको अन्य यस्तै प्रकारका मौद्रिक उपकरण समेतलाई जनाउँछ। खण्ड ख खोटा मुद्रा भन्नाले नेपाल सरकार वा नेपाल राष्ट्र बैङ्क वा विदेशी सरकार वा अधिकार प्राप्त विदेशी संस्थाले निकालेको हो भन्ने भान पर्ने वा विश्वास हुने गरी अनधिकृत रूपमा बनाएको वा नक्कली मुद्रा सम्झनुपर्छ। दफा 257 खोटा मुद्रा चलन गर्न नहुने। उपदफा 1 कसैले खोटा मुद्रा हो भन्ने जानी जानी सधैँ सरह चलन गर्ने नियतले त्यस्तो मुद्रा खरिद वा बिक्री गर्न, निकासी वा पैठारी गर्न, लेनदेन गर्न, सधैँ सरह चलनमा ल्याउन वा त्यसको उद्योग गर्न वा आफूसँग राख्न हुँदैन। उपदफा 2 उपदफा 1 बमोजिमको कसुर गर्ने वा गराउने व्यक्तिलाई 7 वर्षसम्म कैद र 70,000 रुपियाँसम्म जरिवाना हुनेछ। दफा 258 खोटा मुद्रा बनाउने सामान बनाउन, राख्न वा मर्मत गर्न नहुने। उपदफा 1 खोटा मुद्रा बनाउन वा बनाउने काममा प्रयोग हुनुहुन्छ भन्ने जानी जानी वा विश्वास गर्ने मनासिब कारण भई कसैले कुनै औजार वा अन्य कुनै सामान बनाउन, मर्मत गर्न, खरिद बिक्री गर्न, दिन, लिन वा निकासी वा पैठारी गर्न वा आफूसँग राख्न हुँदैन। उपदफा 2 उपदफा 1 बमोजिमको कसुर गर्ने वा गराउने व्यक्तिलाई 7 वर्षसम्म कैद र 70,000 रुपियाँसम्म जरिवाना हुनेछ। दफा 259 मापदण्ड विपरीत मुद्रा बनाउन नहुने। उपदफा 1 प्रचलित कानून बमोजिम मुद्रा बनाउने अधिकार पाएको कुनै अधिकारी वा व्यक्तिले जानी जानी कानूनद्वारा निर्धारित मापदण्ड विपरीत हुने गरी मुद्रा बनाउन, मुद्रा बनाउने शर्त बन्देज विपरीत मुद्रा बनाउन, बनाउनु पर्ने भन्दा बढी परिमाणमा मुद्रा बनाउन वा त्यसरी फरक पारी बनाउने नियतले कुनै काम गर्न वा त्यसबाट आफूलाई वा अरूलाई कसैलाई लाभ पुर्याउन वा त्यस्तो काममा सहयोग पुर्याउन हुँदैन। उपदफा 2 उपदफा 1 बमोजिमको कसुर गर्ने वा गराउने व्यक्तिलाई 7 वर्षसम्म कैद र 70,000 रुपियाँसम्म जरिवाना हुनेछ। दफा 260 मुद्रा बनाउने औजार बाहिर लैजान नहुने। उपदफा 1 कानून बमोजिम अधिकार प्राप्त अधिकारीको आदेश बाहेक कसैले मुद्रा बनाउने यन्त्र वा उपकरण वा अन्य सामग्री मुद्रा बनाउने ठाउँबाट बाहिर लैजान हुँदैन। उपदफा 2 उपदफा 1 बमोजिमको कसुर गर्ने वा गराउने व्यक्तिलाई 5 वर्षसम्म कैद र 50,000 रुपियाँसम्म जरिवाना हुनेछ। दफा 261 मुद्राको तौल घटाउन वा रूप बदल्न नहुने। उपदफा 1 सधैँ सरह व्यवहारमा चलाउने नियतले वा सो हुन सक्छ भन्ने जानी जानी कसैले धातुबाट बनेको मुद्राको तौल घटाउन वा धातुको अंश फरक पार्न वा एक किसिमको मुद्रालाई अर्को किसिमको मुद्रा हो भन्ने भान पार्ने गरी निकासी वा पैठारी गर्न वा आफूसँग राख्न हुँदैन। उपदफा 2 उपदफा 1 बमोजिमको कसुर गर्ने वा गराउने व्यक्तिलाई 5 वर्षसम्म कैद र 50,000 रुपियाँसम्म जरिवाना हुनेछ। दफा 262 रोक लगाइएको मुद्रा चलन चल्तीमा ल्याउन नहुने। उपदफा 1 चलन चल्तीमा रहेको मुद्रालाई चलन चल्तीमा ल्याउन रोक लगाउने गरी कानून बमोजिम अधिकार प्राप्त अधिकारीको आदेश भएकोमा त्यस्तो आदेश प्रतिकूल हुने गरी त्यसरी रोक लगाइएको मुद्रा चलन चल्तीमा ल्याउन, लेनदेन गर्न वा राख्न हुँदैन। उपदफा 2 उपदफा 1 बमोजिमको कसुर गर्ने वा गराउने व्यक्तिलाई 1 वर्षसम्म कैद वा 10,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ र त्यसरी चलन चलाएको, लेनदेन गरेको वा राखेको मुद्रा समेत जफत हुनेछ। दफा 263 बैङ्क नोट वा सिक्का जलाउन, गाल्न, च्यात्न वा बैङ्क नोटमा लेख्न नहुने। उपदफा 1 अधिकार प्राप्त अधिकारीको आदेश बिना कसैले मुद्राको रूपमा ग्राह्य भएको बैङ्क नोट वा सिक्कालाई जलाउन वा त्यसलाई काम नलाग्ने गरी गाल्न वा च्यात्न हुँदैन। उपदफा 2। कसैले बैङ्क नोटमा लेख्न वा कोर्न हुँदैन। उपदफा 3। उपदफा 1 वा 2 बमोजिमको कसुर गर्ने वा गराउने व्यक्तिलाई 3 महिनासम्म कैद र 5000 रुपैयाँसम्म जरिवाना हुनेछ। दफा 264। झुत्रो बैङ्क नोट दुरुपयोग गर्न नहुने। उपदफा 1। मुद्राको रूपमा ग्राह्य भएको बैङ्क नोट झुत्रो भई वा अक्षर चिन्ह वा आकार नचिनिने भई वा अन्य कुनै कारणले चलन चल्तीमा ल्याउन नहुने भई सडाउने वा जलाउने ठहर भएका झुत्रा नोटहरू कानून बमोजिम अधिकार प्राप्त अधिकारीको आदेशले जलाउने वा सडाउने कर्तव्य भएको व्यक्तिले त्यस्तो बैङ्क नोट चलन चल्तीमा ल्याउन वा त्यसबाट कुनै किसिमको लाभ पाउने बदनियतले नजलाई वा नसडाई राख्न वा कसैलाई दिन हुँदैन। उपदफा 2। उपदफा 1 बमोजिमको कसुर गर्ने वा गराउने व्यक्तिलाई 3 वर्षसम्म कैद र 30,000 रुपैयाँसम्म जरिवाना हुनेछ। दफा 265। जफत हुने। यस परिच्छेद बमोजिमको कसुर गर्न प्रयोग भएको मुद्रा, औजार, उपकरण वा यन्त्र र त्यससँग सम्बन्धित सामग्री जफत हुनेछ। दफा 266। हदम्याद। यस परिच्छेद अन्तर्गतको कसुरमा त्यस्तो कसुर भएको कुरा थाहा पाएको मितिले 1 वर्ष नाघेपछि उजुर लाग्ने छैन। तपाईलाई यो भिडियो कस्तो लाग्यो कृपया लाइक र कमेन्ट गर्नुहोला। साथसाथै यो भिडियोलाई सेयर पनि गरिदिनु होला र अन्त्यमा हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।